मौसम भनेको सिरा परेर गरममा सुत्ने जस्तो दिन गरेछ। आइनहरू आए फाइनली।
म त खाना खान्छु झोला भात, त्यही भएर मलाई भात नआँटेको।
म नेपालकै टप भ्लगर रे। हुन्छ होइन, जम्मा भएपछि त उही भुट्के बाटो हुन्छ। हेलो नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सम्पूर्णलाई धेरै स्वागत छ ठुवासा फ्यामिलीको अर्को भ्लगमा। आज चाहिँ म धेरै दिनपछि फेरि अर्को भ्लग लिएर आएको छु। म चाहिँ बल्ल बल्ल सन्चो भएको छु। टाउको त भो दुखेर कस्तो भएको थियो कि, अनि बल्ल बल्ल गरेर सन्चो भएँ। अनि अहिले चाहिँ माइत आएको हामीहरू। अनि आमा आज भैरमथान मन्दिर गएको, अनि देखासी प्रसाद खान बोलाएको, अनि आछौँ। मम्मीलाई नि हो बोलाएको, तर मम्मी म आउनु भयो है गर्नु हो त हे भन्दै कराइदिएको। आउनुहुन्छ कि के गर्नुहुन्छ?
बल्ल बल्ल आयो मेरो छोरी। टाढा परेकै घरै टाढा पऱ्यो।
यति बिजी हुन्छ क्या, यस्तो बिरामी हुँदा पनि म छपक्क सुतेर बस्न पाइनँ क्या। कुरा त के गरौँ, अरूको त कुरा गरौँ नगरौँ, यस्तो बिरामी हुँदाखेरि पनि औषधि खाँदै बत्ताउँदै दुगुर्दै, अनि त्यसपछि अति भएर 3-4 दिनसम्म निम्स खाएर बसेँ। अनि अति भएर हुँदै नभएर मेडिकल गएर औषधि लिएर भित्र गएर रगत सगत चेक गर्ने यताउति भनेर भन्थ्यो डाक्टरले, तर नो भनेर अनि त्यसपछि म चाहिँ औषधि मात्रै लिएर हाउस गरेको, बल्ल बल्ल सन्चो है। अनि आएँ। आमाको बारीमा धनियाँ टिप्न गएको, हेर्नु न कति धेरै छ। धनियाँ टिप्न गएको कता सासै फुट्किन्छ जस्तो भयो यार। धनियाँ पनि कति धेरै लिएर आएको छु फेरि, अलिकति यहाँ खाने अलिकति घर लग्ने भन्दै लिएर आएको। हाँ? आगो पकाउने हो, आगो मिठो हुन्छ। उजेलैमा मैले पकाउनु लगाएको, अलि यस्तो अँध्यारो भइसक्यो। अनि बल्ल पाकेर भ्यायो। अझ राम्रोसँग मैले भुट्नै पाएन आज, मासु रातो गरेर भुट्न पाएन, किनभने मासु अलि मसिनो गरेर काटेकै छ, अनि त्यही भएर आगोमा पकाइदिएको। झोल खाने भने झोल हालिदिएको। अनि छामा हुनुहुन्छ यहाँ। यहाँ त बजै नातिनी, बजै नातिनी हो कि बजै नातीले के आमाले फेरि त्यहीँ हेरेर बस्यो ध्यान दिएर। ए यो डुगुरे अरे यहाँ। बाबाले ओह्रालेको कोदोको ढिँडो ओह्रालेको पिठै छ बाबा कुनै कुनैमा त।
ओह्रालेको। त्यस्तै हो बाबाले त।
बल गरी गरी मस्का थियो मस्काउनु त। गुड मर्निङ साथीहरू। हिजो चाहिँ म माइत गएको थिएँ नि, अनि 9:30 या 9:45 भएको थियो होला हामी आउने बेलामा। मम्मी आउन जान ढिलो गरेर क्या 8 बजीतिर बल्ल जानुभएको थियो। अनि खाने एकछिन गफ गर्नु पऱ्यो यताउति गरेर, अनि 10 बजी लाग्थ्यो हामी आउने बेलामा। अनि मम्मी र म मात्रै आएको, स्कुटीमा दुईजना मात्रै हेरिदिन्छ नि त। अनि केटाकेटीलाई चाहिँ उहीँ छोडिदिएको थियौँ। केटाकेटी नि बिहान आइसकेको छ, अहिले चाहिँ 8:30 भइसकेको छ। अनि त्यसपछि यत्रो दिनसम्म बिरामी भएर म लुगा धुनु पाएको थिएन नि, अनि लुगा नि धोएन, नुहाउँदा नुहाएन क्या, झन् चिसोले झन् बिरामी हुन्छु भनेर। अनि दिउँसोतिर नुहाउँछु म, अहिले पनि अझ क्लियर सन्चो भएको छैन म। अनि लुगा देख्न सक्नुहुन्छ यहाँ, यति धेरै थुपारेर राखेको छु कि, यति धेरै थुपारेर राखेको छु कि यो अब म धुन जान लाग्यो। अनि अर्को खुसीको कुरा चाहिँ आज हाम्रो केटाकेटीहरू आउँदै हुनुहुन्छ, कमला कल्पनाहरू अनि केटाकेटीहरू आउँदै हुनुहुन्छ, गाडी चढ्नु भयो क्या अहिले त। अनि त्यसपछि केटाकेटीको छुट्टी छ नि त। आज कति गते हो? आज 25 गते। आज चाहिँ चैतको 25 गते हो। अनि केटाकेटीको सब एक्जाम भ्याइयो अस्ति नै। अनि त्यसपछि 23 गते भ्याइएको, 22 गते भ्याइएको बाबुको एक्जाम। अनि त्यसपछि त्यत्तिकै बसिरहेको थिएँ, मोबाइल हेर्ने, आइप्याड हेर्ने, बस्ने गरेर यिनीहरूले कहीँ जानु छैन केही छैन, अब मोबाइल हेरेर यिनीहरूको दिन जान्छ। अनि त्यही भएर उहाँबाट पनि केटाकेटीहरू आउँदै हुनुहुन्छ। अनि अब चाहिँ रमाइलो हुन्छ हाम्रो घर झ्याउँ झ्याउँ। अनि त्यसपछि म यो लुगा धुन्छु। अब जति बेलामा त मैले लुगा धुन बसेँ तबबाट पानी परेको हो। हेर्नु साथीहरू, मलाई यस्तो सराप्छन् कि भगवान्ले पनि यसलाई यस्तै गर्नुपर्छ भन्छन्, भगवान्ले पनि हेला गर्छन्। अनि ऊ त्यहाँ त्यत्रो कपडा धोएर सुकाएँ। अनि यता त्यत्रो लुगा धोएर सुकाएँ, त्यो सबै मेरै हो। अनि यत्रो धोएँ, अझ यत्रोमा साबुन लाउनु बाँकी छ। पानी परिरहेछ, मेरो स्कुटर रुजिरहेछ। अहिले चाहिँ 11:49 भयो साथीहरू। बल्ल लुगा धोएर भ्याएँ, सुकाएँ पुरै। सुकाउनु त के सुकाउने भनेर झन् भिजायो भनौँ, पानीमा पनि सुकाइ फिजाइदिएको पनि कति हाल्यो नि। अहिले फेरि घाम लगाइहाल्यो भने अहिले फेरि ठाउँ पाइन्न भनेर। अनि सबै लुचुप्पै रुजेर नुहाएको जस्तो भयो कपालै सबै। अनि कपडा सपडा फेरि अब झन् बिरामी हुने होला भन्ने मलाई लागिरहेछ। पानी अझै पनि परिरहेछ, झन् ठुलो पानी परेछ। अनि बाहिर बाहिर काम गर्ने कामदारहरू चाहिँ आउनुभएको छैन। अब चाहिँ त्यो भित्रभित्रको काम, त्यो काठको काम, अनि त्यसपछि प्लास्टर गर्ने, भित्र प्लास्टर गर्नेहरू आउनुभएको छ। मार्बल पनि भित्रैको गर्ने हो, तर मार्बलहरूको आउनुभएको छैन। हिजो त 12 जना हुनुहुन्थ्यो हिजो काम गरेर कामदारहरू हिजो 12 जना हुनुहुन्थ्यो, अस्ति 9 जना हुनुहुन्थ्यो, निको अस्ति नि 9 जना 8 जना त्यस्तै गरेर भइरहनु भएको छ अहिले चाहिँ कामदारहरू। अब चाहिँ बल्ल कतिजना, माथि 2 जना, यहाँ 3 जना, 5 जना मात्रै हुनुहुन्छ। अब चाहिँ खाना खाने हो। स्यारोनलाई पकायो है स्यारोन भनेको, भात बसालिदिएर अनि सोयाबिन भिजाइदिएर अनि त्यो सोयाबिन पकाएँ भनेको। स्यारोनले चाहिँ सोयाबिन मिठो पकाउँछ क्या, त्यो भएर पकाएको छ। अब चाहिँ खानु जाने हो, 12 बजे हो भने नि भयो। ल मेरो दराज पनि यहाँ रेडी भएछ। अब ढोका सोका यताउति हाल्नु बाँकी छ। अनि बेड बन्दैछ, उता भाइको कोठाको पनि बन्दै, दराज बनिसकेछ, बेड बन्दैछ। यस्तो छ मेरो कपडाहरू राख्ने ठाउँ बफ्रे है। ए अँ, यो यहाँ बिचमा बार लगाएको नलगाइदिनु भनेको क्या मैले। कस्तो छ, कस्तो छ? खानासाना खाएर भाँडाकुँडा सब भ्याएर अनि त्यसपछि कामदारहरूलाई चिया, अनि त्यसपछि आज मलाई खाजा बनाउनु जाँगरै लागेन। अनि त्यसपछि बिस्कुट लिएर बिस्कुट दिएँ। अनि पानी भने आइरहेको छ अझै पनि। अनि त्यसपछि मौसम भनेको सिर परेर गरममा सुत्ने जस्तो दिन गरेछ। अब म सुत्छु एकछिन। अनि अहिले कमला कल्पनाहरू आएपछि फोन गर्न भन्नु पर्ला। अनि त्यसपछि मिउ र प्रिन्सीले माइजू हामीलाई चोकमा लिन आउनु है भन्थ्यो नि, स्कुटीमा लिन जाने। अनि त्यसपछि जान्छु म, अब सुत्छु है। हाई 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 हाई। आए यिनीहरू आए फाइनली। अगाडि नै बसेर हाँसेको हाँसे खान अघि नैदेखि मलाई हेरेर। लुकेको प्रिन्स।
नआएर कति मिठो भयो है।
अलिकति छोडिदिनु।
यो त कति
ओ हेलो भनेको, हेलो।
सिट लगाउन। हिजो बेला त मैले भात खाएको होला नि, म त खाने खान्छु हिजो भात, त्यही भएर मलाई भात नअट्टेको। म त हिजो भात खाएको होइन क्या।
उहाँ कोही कमला कमला यहाँ बस्ने ठाउँ नभएर के अरे उहाँ त्यस्तो तातो ठाउँमा बसेर आएको मान्छे यहाँ र लुकलुकी काम नै हुने होला नि। कमला कल्पना त भनेको त नभन्दा यहाँको त पातला पातला कपडा लगाएर आएको, अनि यहाँ त लुकलुक लुकलुक लुक काम्ने भएको।
सबभन्दा यो भ्लगमा सबभन्दा टपर माइजू हो, सबभन्दा टपर माइजू हो।
Oh my God! Wow! Congratulations, congratulations. Great, successful person.
म नेपालकै टप भ्लगर रे।
अघि उहाँ उस
साथीहरू अहिले चाहिँ 11 बज्न लाग्यो। हामीहरू चाहिँ आयौँ भर्खरसम्म खानासाना खाएर अनि उता कोठामा गएर बात गरेर बस्यौँ।
जा सुत्यो।
उही भुटको बात हुन्छ होइन, जम्मा भएपछि त उही भुटकै बात हुन्छ। त्यही साथीहरू अब चाहिँ हामीहरू सुत्न आएको हो। अनि अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु। अहिलेसम्म हेरिदिनु भयो, साथ दिनु हजुर सबैलाई धेरै धेरै धन्यवाद। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care, good night.
Take care. Bye bye. Take.